All right. सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। आज शनिबारको दिन हामी Focus on Christ International Apostolic मिनिस्ट्रीको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत छ। गएको समयमा हामीले हेर्दै थियौँ कि मण्डलीमा परमेश्वरले दिनुभएको जुन शिक्षा छ, मण्डलीमा दिनुभएको जुन डक्ट्रिन छ, है, एपोस्टल्सहरूको प्रेरितहरूको चारवटा कुराहरू हामीले कहिले पनि बिर्सनु हुँदैन। एउटा चाहिँ फ्यामिली छ हामीसँग, एबिसी फ्यामिली छ। अर्को चाहिँ के छ, प्रेरितहरूको शिक्षा छ। आमेन। त्यो डक्ट्रिन चाहिँ के हो त? प्रेरितहरूको शिक्षा, प्रेरितहरूसँगको सङ्गति, अनि प्रेरितहरूसँग रोटी भाँच्ने, अनि त्यसपछि के हो, प्रेरितहरूसँग भक्तिसँगको प्रार्थनामा लागिरहने। यो चारवटा कुराहरूलाई हामी कहिले पनि बिर्सनु हुँदैन। र यो चारवटा कुराहरूमा, चारवटा खाँबोमा, चारवटा प्लेटफर्ममा, यो चारवटा कुने ढुङ्गामा बनेको एउटा के छ, घर छ। त्यो घरलाई हामीले के गर्दैछौँ, अब हाम्रो शिक्षा अनुसार डक्ट्रिनले के गर्छ, शिक्षाले के गर्छ, शिक्षाले हामीलाई आउटलाइन्स, है, शिक्षाले हामीलाई के दिन्छ, डक्ट्रिन भनेको के हो? सबभन्दा पहिला कुरो डेभलप्स क्यारेक्टर, हाम्रो चरित्रलाई हामीले क्रिस्टमा बढ्ने कुराहरूलाई, क्रिस्टमै पुग्ने, क्रिस्ट जस्तै हुने कुराहरूमा हामीलाई के गर्छ, सहायता गर्छ। अर्को चाहिँ के हो, हामीले कसरी अगाडि बढ्नुपर्ने भन्ने कुराहरूमा हामीलाई अगुवाई गर्छ। र सीमा के हो, काउन्टरएक्ट एरर्स, हामीले सिकिराखेको शिक्षाहरूमा गल्ती के छ, बाइबलमा कहाँनिर चाहिँ हामीले गलत तरिकाले प्रचार गरिरहेका छौँ, गलत तरिकाले एक्सप्लेन गरिरहेका छौँ भन्ने कुराहरूलाई पनि हामीलाई देखाउँछ। भनेदेखि अर्को के हो, शिक्षकहरूले सिकाउन सक्ने एउटा के हो, यो इक्विपमेन्ट्स हो। र शिक्षकहरूले सिकाउन सक्ने एउटा के हो, एउटा हतियार हो। र डक्ट्रिनले के गर्ने गर्छ भने reveals the mind of Christ, ख्रिस्टको मनलाई यसले के गर्छ, यसले पुनर्स्थापना गर्ने गर्छ, प्रकाशमा ल्याउने गर्छ। अनि इन्कल्कुलेट्स अ वर्ड फोकस, यसले जहिले पनि डक्ट्रिनले हामीलाई के गर्छ, शिक्षाले हामीलाई जहिले पनि परमेश्वरको वचनमा केन्द्रित भइरहनको लागि हामीलाई अगुवाई गर्छ। अनि अर्को कुरो के हो, नेसेसरी फर लिबर्टी। आज हामीले स्वतन्त्रता पाउनको लागि परमेश्वरको वचन सिक्दै गर्दाखेरि, परमेश्वरको वचनको अधीनतामा रहँदाखेरि हामी बन्धनमा होइन, तर जति परमेश्वरको वचन सिक्यो त्यति नै हामी सत्यता जान्दै जान्छौँ। त्यही सत्यताले हामीलाई के ल्याउँछ, छुटकारा ल्याउँछ। भनेदेखि इनेबल्स स्पिरिचुअल कम्पेरिजन्स है। अनि हामी कुन स्तरमा छौँ भन्ने कुरा चाहिँ हामी कति वर्षको विश्वासी भयौँ, कति वर्ष भयो मण्डली गएको, है, हामी कतिवटा कन्फरेन्समा एटेन्ड गऱ्यौँ भन्ने कुराहरूले हाम्रो परिपक्वता ल्याउँदैन, तर हामीसँग परमेश्वरको वचनको शिक्षा कति छ र कसरी चाहिँ हामी परमेश्वरको वचनको शिक्षामा हामी स्थापित भएको छौँ भन्ने कुराले के ल्याउँछ, हाम्रो आत्मिक स्तरहरूको यसले जाँच गर्दछ। आमेन, हालेलुया। यदि तपाईँ म यति आत्मिक छु भनेर भन्नुहुन्छ भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ, अब परमेश्वरको वचनको सैद्धान्तिक कुराहरूमा हामीहरू स्थापित हुनुपर्छ। आमेन। अर्को चाहिँ हामीले हेर्दै थियौँ अस्ति, र यो सबै शिक्षालाई बुझ्नको लागि सबैभन्दा पहिला हामीलाई के गर्नुहुन्छ, पवित्र आत्माले नै अगुवाई गर्नुहुन्छ। यदि पवित्र आत्मामा तपाईँ र म स्थापित छैनौँ भने यसले के गर्ने गर्छ, हामी परमेश्वरको वचन बुझ्दैनौँ। किनभने परमेश्वरको वचन बुझ्नको लागि हामी डक्टर पढेर, है, हामी ठुलो मान्छे भएर, ठुलो व्यवसायी भएर, है, टाटा बिरला अम्बानी भएर, है, बिल गेट्स भएर हामी परमेश्वरको वचन बुझ्दैनौँ। परमेश्वरको वचन बुझ्नको लागि चाहिँ के गर्नुपर्छ, पवित्र आत्माद्वारा नै प्रेरित भएको हुनुपर्छ। त्यही कारणले बाइबलले भन्दछ सबै परमेश्वरको वचन के हो, परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा के भएको, प्रेरणा भएको। परमेश्वरको वचन बुझ्नको लागि पवित्र आत्माद्वारा नै के हुनुपर्छ, प्रेरणा भएको हुनुपर्छ। मान्छेले बाइबल कलेज पढ्छ, है, ट्रेनिङ गर्छ, कन्फरेन्समा जान्छ, तर त्यो गर्दैमा, त्यो जाँदैमा परमेश्वरको वचन सबै कुरा बुझेको छ भनेर भन्न मिल्दैन। हामीले पनि धेरै वर्ष सेवकाई गऱ्यौँ, धेरै ठाउँमा गयौँ, धेरै कन्फरेन्सहरूमा गयौँ, है, धेरै स्कुलहरूमा गयौँ, ट्रेनिङहरूमा गयौँ, तर ती सबै पढेको कुराहरू अहिले कता कता बिर्सेछ बिर्सेछ, है। तर परमेश्वरको आत्माले के गर्नुहुन्छ त, जति बेला जे कुराहरूको आवश्यकता छ, जति बेला जुन अवस्थामा, जुन सिचुएसनमा जे कुराहरू चाहिन्छ हो, त्यति बेला पवित्र आत्माले हामीलाई भित्रबाट नै हामीले अघि अध्ययन गरेका कुराहरूलाई के गर्नुहुन्छ, सम्झनामा ल्याउनुहुन्छ।
प्रकाशमा ल्याउनुहुन्छ। त्यही कारणले परमेश्वरको वचन बुझ्नको लागि, परमेश्वरको शिक्षालाई अध्ययन गर्नको लागि, परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा ल्याउनको लागि हामीले कति पढेको छौँ भनेर हुँदैन है। मसँग यति पैसा छ भनेर पनि हुँदैन, मेरो यति अनुभव छ भनेर पनि हुँदैन, म त तपाईँभन्दा यति ठुलो मान्छे भनेर पनि हुँदैन। तर के हुनुपर्छ, हामीहरू पवित्र आत्माद्वारा भरिएको हुनुपर्छ। हामी त्यही कारण त हामी पाउँछौँ एफिसीको किताब 5:18 तिमीहरू दाख मध्येले नमातियो तर पवित्र आत्माले के हुँदै जाऊ, भरिँदै जाऊ। हालेलुया। दिन प्रतिदिन हामी के हुनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ। अस्ति हामीले हेर्दै थियौँ आत्माका कुराहरू। अब अहिले जब हामी पवित्र आत्माको कुरा गर्छौँ, हामीले थुप्रै थुप्रै आत्मिक शक्तिहरूले के गर्ने गर्छ, काउन्टर एट्याक गर्ने गर्छ, आक्रमण गर्ने गर्छ। एक दिन म सेवकाईमा थिएँ कञ्चनपुरमा, मैले तपाईँलाई पहिला पनि भनेको छु होइन। अनि हामी त्यति बेला कञ्चनपुरमा हामी सेवकाई गर्दै गर्दाखेरि पवित्र आत्माको काम भयङ्कर भइराखेको थियो, शक्तिशाली रूपमा पवित्र आत्माको काम भइराखेको थियो। तर पछाडिबाट के भइराखेको थियो, त्यही पवित्र आत्माको कामलाई अवहेलना गर्नको लागि, पवित्र आत्माको कामलाई चाहिँ नेग्लेक्ट गर्नको लागि, डिस्ट्र्याक्ट गर्नको लागि, डिस्टर्ब गर्नको लागि दुष्ट आत्माको कामहरू प्रकट भइराखेको थियो। दुष्टहरू नाच्दै नाच्दै गएर पवित्र आत्माले गरेको जस्तै गरेर नक्कल गरिरहेको थियो है। त्यति बेला परमेश्वरको आत्माले हामीलाई ज्ञान, दान वरदान दिनुभयो, ज्ञान दिनुभयो है। त्यति बेला कुन आत्मा कसरी काम गरिरहेको छ भनेर हामीलाई छुट्याउनको लागि दिनुभयो। जब हामी पहिला पहिला यहाँ क्यारिस्मेटिक सेवकाई गर्थ्यौँ, पवित्र आत्माको सेवकाई गर्थ्यौँ, म यहीँबाट प्रचार गरिराखेको थिएँ। एकजना बहिनीले यहाँनिर मङ्गलबारको सेवामा अन्य भाषामा पुरा गीत गाइराखेको थियो। मैले पनि त्यहीसँग म पनि ऊ सँगसँगै अन्य भाषामा गीत गाएँ, तर परमेश्वरको आत्माले भन्नुभयो होइन, यसले त परमेश्वरलाई के गरिरहेको छ, अन्य भाषै बोलिरहेको छ, तर के गरिरहेको छ, परमेश्वरको कामलाई इन्कार गरिरहेको छ, यसले चाहिँ अस्वीकार गरिरहेको छ। त्यसपछि एउटा तुरुन्तै मैले त्यो व्यक्तिकोमा गएर स्टप भनेर मैले भने, तेरो अन्य भाषा बन्द गर भनेर मैले भने। अनि भन्ने बित्तिकै त्यो बन्द भयो। बन्द भइसकेपछि अब उसलाई मैले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको कामद्वारा उसको निम्ति मैले प्रार्थना गरेँ र ऊबाट धेरै दुष्ट आत्माहरू निस्केर गयो। घन्टौँ लाग्यो त्यो बहिनीलाई त्यो के अरे दुष्ट आत्माबाट छुटकारा दिनको लागि है। अनि हामी बेङ्गलोरमा थियौँ, बाइबल कलेजमा थियौँ है। र त्यति बेला चाहिँ हरेक 1 बजी चाहिँ हामी प्रार्थनाको टावरमा जान्थ्यौँ। ठुलो टावर थियो, त्यो टावरमा गएर हामी प्रार्थना गर्थ्यौँ। अनि त्यहाँनिर थुप्रै चाहिँ हाम्रो मध्य प्रदेशको, नागाल्यान्डको है, मणिपुरको भाइ बहिनीहरू आएर हामी सँगसँगै प्रार्थना गर्नुहुन्थ्यो है। अनि त्यहाँनिर एकजना भाइले चाहिँ अन्य भाषामा एकदम प्रार्थना गरिराखेको थियो है, जोर जोरले अन्य भाषामा प्रार्थना गरिराखेको थियो। तर त्यति बेलाको प्रार्थनामा के थियो, प्रभुले मलाई भन्नुभयो है होसियार हो है भन्नुभयो। अनि त्यसपछि त्यसको प्रार्थनालाई मैले ध्यानसँगले सुने, भरे त त्यसले चाहिँ यसुलाई गाली गरिराखेको छ है, यसुलाई हपारिराखेको छ, अन्य भाषा बोलिरहेको छ है, यसुलाई हपारिरहेको छ। मैले भने भाइ चुप लाग, आँखा खोल, मलाई हेर त, बन्द गर है, म सँगसँगै प्रार्थना गर भनेर मैले उसलाई हिन्दीमा प्रार्थनामा अगुवाई गरेँ। मैले भने भाइ तिमीले अन्य भाषा बन्द गर्न है, बोल्न बन्द गर, किनभनेदेखि यो परमेश्वरबाटको होइन। तपाईँ कसरी भन्नुहुन्छ यो परमेश्वरबाटको होइन भनेर भने म भनिदिउँ है। त्यसपछि उहाँलाई दुई चारजना साक्षी राखेर हामीले प्रार्थना गऱ्यौँ। त्यो भाइको जीवनबाट एकदम शक्तिशाली दुष्ट आत्मा चाहिँ निस्केर गयो। एक हप्तासम्म मैले उसलाई भने तिमी उपवास बसेर प्रार्थना गर, जुन दिन परमेश्वरले दिनुहुन्छ त्यो दिन म तिमीलाई त्यो अन्य भाषाको लागि प्रार्थना गरिदिन्छु। अनि एक हप्तापछि ऊ हामी बसमा आउँदैथ्यौँ, बसको यस्तो बनेटमा थियौँ हामी, हाम्रो बस्ने ठाउँ अलग थियो, त्यहाँबाट बसमा आउँदै थियौँ। बसमा आउने बित्तिकै म बनेटमा बसेको थिएँ, बसको त्यो अगाडिपट्टि। अनि त्यो भाइ सबै झरिसकेपछि त्यो भाइ आयो अनि उहाँले भन्यो, सर मलाई प्रार्थना गरिदिनुहोस् है, म पवित्र आत्माको अभिषेक पाउन चाहन्छु भनेर भन्यो। अनि मैले फेरि नागाल्यान्डको दुई चारवटा भाइहरू थियो, उहाँलाई बोलाएर हामी प्रार्थना गऱ्यौँ। यति राम्रोसँगले अन्य भाषामा उसले आराधना गर्न थाल्यो, प्रभुलाई आराधना दिन थाल्यो है। त्यसले गर्दाखेरि जहाँनिर पवित्र आत्माको कामहरू हुन्छ, जहाँनिर परमेश्वरको कामहरू प्रकट हुन्छ, त्यहाँनिर दुष्टको काम पनि हुन्छ। त्यो के गर्नको लागि हो? परमेश्वरको कामलाई बाधा दिनको लागि। अस्ति हामीले 4 प्रकारको आत्माहरू हेऱ्यौँ। कसलाई थाहा छ कतिवटा हुन्छ? 4वटा। के के हो? परमेश्वरको आत्मा, स्वर्गदूतको आत्मा, मानिसको आत्मा अनि दुष्ट आत्मा। आमेन। अनि हामीले के को कुरा गर्दैछौँ? पवित्र आत्माको कुरा गर्दैछौँ। पवित्र आत्माको कसको आत्मा हुनुहुन्छ? परमेश्वरको आत्मा।
हामी मानिसको आत्माले के गर्ने गर्छ? उसले घमण्ड ल्याउने गर्छ। मानिसको आत्माले के गर्छ? अरूबाट आएको कुराहरूलाई स्वीकार गर्दैन। मानिसको आत्माले मानिस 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 बटुल्छ। त्यसपछिबाट त्यहाँ के हुन्छ? ग्रुपिजम हुन्छ, गुटबन्दी हुन्छ, त्यहाँनिर परमेश्वरको विद्रोहका कुराहरू हुन्छ। सबै कुराहरू उसले जब परमेश्वरकै कुराहरू गरिरहेको हुन्छ, तर पनि उसले के गरिरहेको हुन्छ? इन्फर्मेसन मात्रै हुन्छ, आत्मा हुँदैन है। हामीले धेरै पढेको भएर के हुन्छ? हाम्रोमा इन्फर्मेसन हुन्छ, हामीलाई सूचना हुन्छ, जानकारी हुन्छ, नोट्सहरू हुन्छ, तर परमेश्वरको आत्माबाट हुँदैन। परमेश्वरको आत्माले हाम्रो दिमागसँग काम गर्नुहुन्न। त्यही कारणले गर्दाखेरि के हुन्छ? 666, 666 भनेको के हो? मानिस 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 जोडेर के हुन्छ? त्यति बेला पनि परमेश्वर के गर्नुभयो? तिनैवटा त्रिएक परमेश्वर हामीहरूसँग रहेर के गर्नुभयो? हामीहरूलाई परमेश्वरले अगुवाई गर्नुभयो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामी कति पनि विचलित नभइकन, हामी कति पनि हताश नभइकन, हामीहरू कति पनि चाहिँ कन्फ्युज नभइकन हामीहरू के गर्नुपर्छ? परमेश्वरको आवाजलाई, परमेश्वरको कुराहरूलाई हामीले सुन्नुपर्छ। आमेन। त्यसपछिबाट के भन्छ? अब पवित्र आत्मा, it is very powerful है। तपाईँ एकछिन ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई पवित्र आत्माको बारेमा बताउँदैछु। मेरो प्रार्थना छ पवित्र आत्माले हरेकलाई भरिदिनु भएको होस्। पवित्र आत्मा के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। हिब्रूको किताब 9:14 तपाईँ लेख्नुहोस्, पछि गएर घरमा गएर अध्ययन गर्नुहोस् है। तपाईँले अहिले सुन्दै मात्रै हुनुहुन्छ, तर अहिले सुनेको बेलामा तपाईँ झट्ट बुझ्नुहुन्छ भन्ने छैन है। हामीले कति पटकमा तपाईँलाई थाहा छ, हामीले पवित्र आत्माको सेमिनारहरू गऱ्यौँ, पवित्र आत्माको रिभाइभल मिटिङ गऱ्यौँ है, अनि कन्फरेन्सहरू गऱ्यौँ। त्यति बेला के भन्नु है, तपाईँले बुझ्नुहुन्न, बात गरेको त झन् बुझ्दै बुझ्दै है। मैले पवित्र आत्माको बारेमा कुरा गर्दैछु, ध्यानसँग सुन्नुहोस्। अहिले तपाईँलाई मैले भन्दै गर्दा तपाईँले बुझ्नुहुन्न, तपाईँले नोट गरेर राख्नुहोस्। घरमा जानुहुन्छ नि आज बेलुका एक्लै बसेर तपाईँले यो खण्डहरूलाई पल्टाएर पढ्नुहोस् है। अनि तपाईँ पढ्दा पढ्दै पनि परमेश्वरको आत्माले तपाईँलाई भर्न सक्नुहुन्छ। तपाईँ बाटोमा जाँदा जाँदै पनि तपाईँलाई परमेश्वरले भर्न सक्नुहुन्छ। तपाईँले अहिले सुन्दै मात्रै हुनुहुन्छ, कतिजनाले सुन्दा सुन्दै बुझ्न पनि सक्नुहुन्छ, कतिजनाले सुनेको कुरालाई पछि बुझ्नुहुन्छ है। त्यसले गर्दाखेरि सुन्ने बेलामा चाहिँ ध्यान दिएर सुन्नुहोस्। पवित्र आत्मा अनन्तको आत्मा हुनुहुन्छ है। सबै आत्माहरू टलेर जान्छ, मानिसको आत्मा टलेर जान्छ, स्वर्गदूतको आत्माहरू सीमित, लिमिटेड छ, दुष्टको आत्माहरू पनि के हुन्छ? टलेर जान्छ, उनीहरू सीमित छ। तर पवित्र आत्माको हुनुहुन्छ अनन्तको आत्मा। तिमीले मलाई देखेको छौ भने मेरो पितालाई पनि तिमीले देखेको छौ। पुत्रद्वारा नै हामीले के देख्न सक्छौँ? पितालाई देख्न सक्छौँ, तर पवित्र आत्मालाई देख्न सकिँदैन। उहाँ के हुनुहुन्छ? तपाईँमा हुनुहुन्छ, ममा हुनुहुन्छ, हामी सबैमा हुनुहुन्छ। पवित्र आत्मालाई पीडा नदेऊ भनेर बाइबलले भन्छ। त्यही कारण पवित्र आत्मालाई नदुखाऊ, पवित्र आत्मालाई ताडना नदेऊ भनेर के भन्छ? बाइबलले भन्दछ। हालेलुया, आमेन। अनि त्यस कारणले गर्दाखेरि हामी ध्यान दिनुपर्छ प्रिय। बाइबलले भन्छ अनि नो थिङ्स, पवित्र पहिलो कोरिन्थीको किताब 2:11 पहिलो कोरिन्थीको किताब 2:11 तपाईँले लेख्दै हुनुहुन्छ, लेख्नुहोस्।
घरमा गएर मजाले यसलाई अध्ययन गर्नुहोला। म प्रार्थना गर्छु परमेश्वरले तपाईँ र मलाई व्यक्तिगत रूपमा व्यवहार गर्नुभएको छ। पवित्र आत्माले के गर्नुहुन्छ? नोज थिङ्स, उहाँले सबै कुरा जान्नुहुन्छ। He knows everything. तपाईँभित्र लुकेको कुरा देख्नुहुन्छ, तपाईँ र मेरो हृदयलाई हृदयभित्र भएको कुरा देख्नुहुन्छ। मान्छेको छेउमा त म पदमको लागि ठिकै देखिन्छु नि, तर मेरो हृदयभित्र पदमको लागि के छ भन्ने कुरा त हामी देख्दैनौँ नि त है। अनि सामुएल अगमवक्ताले पनि त राजा अभिषेक गर्दै जानुहुँदाखेरि सामुएल अगमवक्ताले के देख्यो? ह्यान्डसम हिरो, मजाको खट्टा खट्टा भएको मान्छे देख्दाखेरि के भयो? यही हो राजा भनेर अभिषेक गर्न गयो। तर पवित्र आत्मा परमेश्वरले के भन्नुभयो? ए होइन होइन, परमेश्वरले के गर्नुहुन्छ? मानिसको हृदयलाई हेर्नुहुन्छ, बाहिरी रूपलाई हेर्नुहुन्न। तपाईँको रूप जस्तो सुकै होस्, तर तपाईँको हृदयलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ। आज मानिसको मनभित्र के छ हामी अह अड्कल गर्न सक्दैनौँ। मानिसको विचार के छ हामी अह आँकडा लगाउन सक्दैनौँ। तर परमेश्वरले तपाईँको हृदय जान्नुहुन्छ, परमेश्वरले मेरो हृदय जान्नुहुन्छ है। अनि एफिसीको किताब 4:30 भन्छ, पवित्र आत्मा दुखी हुनुहुन्छ है। पवित्र आत्मालाई चोट पुर्याउन सकिन्छ। त्यही कारण त येशूले भन्नुभयो है, मेरो विद्रोह गर, केही छैन, केही छैन, तर पवित्र आत्माले के नगर, दुःख नदेऊ है। पवित्र आत्माले पीडा नदेऊ, पवित्र आत्माले के नगर, धोका नदेऊ। पवित्र आत्मा के गर्नुहुन्छ? दुखित हुन सक्नुहुन्छ है। जुन दिन पवित्र आत्मा दुखित हुनुहुन्छ नि, त्यो दिन तपाईँ र मेरो जीवनमा सबै कुराहरू के हुन्छ? स्टप हुन्छ है। अनि पवित्र आत्मा के हुनुहुन्छ? Can be vexed. उहाँलाई के गर्न सकिन्छ? उहाँलाई धोका दिन सकिन्छ। पवित्र आत्मा मान्छे व्यक्ति जस्तै हुनुहुन्छ, उहाँसँग व्यक्तित्व छ। मैले जोएललाई धोका दिन सक्छु, जोएलले मलाई धोका दिन सक्छ भने हामीले पवित्र आत्मालाई पनि धोका दिन सक्छौँ है। अनि यशैयाको किताब 63:10 लेखेको छ, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? कम्फोर्ट, हामीलाई सान्त्वना दिनुहुन्छ। पवित्र आत्माले हामीलाई क्षमा पनि गर्न सक्नुहुन्छ। याकूबको किताब 1:18 पदमा लेखेको छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्न सक्नुहुन्छ। यूहन्नाको किताब 16:13 लेखेको छ, रोमीको किताब 8:16 लेखेको छ, पवित्र आत्माले हाम्रो सबै साक्ष्य दिनुहुन्छ। यूहन्नाको किताब 14:26 लेखेको छ, पवित्र आत्माले हामीलाई शिक्षा दिनुहुन्छ। यूहन्नाको किताब 16:13 लेखेको छ, पवित्र आत्माले सुन्नुहुन्छ। यो पहिलो तिमोथीको किताब 4:2 लेखेको छ, पहिलो तिमोथीको किताब 4:2 पदमा लेखेको छ, पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। आमेन। प्रेरितको किताब 16:6-7 पदमा लेखेको छ र 7 पदमा लेखेको छ, पवित्र आत्माले हामीलाई अलग गर्नुहुन्छ है। हरेक कुराहरूबाट, पापबाट, दुश्मनबाट, शत्रुबाट, शत्रुको योजनाहरूबाट हामीलाई के गर्नुहुन्छ? अलग गर्नुहुन्छ। पवित्र आत्माले के, पहिलो कोरिन्थीको किताब 2:10 पदमा लेखेको छ कि पवित्र आत्माले हामी भित्रको कुराहरूलाई खोजेर निकाल्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि हामीले सबै कुरा गर्न सक्छौँ प्रिय, तर परमेश्वरलाई हामीले कहिले पनि चाहिँ हामीले परमेश्वरलाई धोका दिन सक्दैनौँ। जुन पवित्र आत्माको कारणले नै हामीले परमेश्वरले यो सेवकाई गर्न दिनुभएको छ है। यो सेवकाईको भित्रमा धेरै कुराहरू खडा भए, धेरै मानिसहरू खडा भए, धेरै शत्रुहरू खडा भए, धेरै गाह्रो अप्ठ्यारो अवस्थाहरू आए। जो जतिजना पुरानो समयदेखि मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, तपाईँलाई थाहा छ। तर पवित्र आत्मा परमेश्वरले नै हामीलाई नसम्हाल्नुको भए, नसिकाउनु भएको भएदेखि आज हामी यो ठाउँमा खडा हुन सक्ने थिएनौँ। त्यस कारणले गर्दाखेरि आज हामी सबैजना परमेश्वरसँग भनौँ, प्रभु हामीलाई तपाईँले सिकाउनुहोस्, प्रभु हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्, हामीलाई निगाह गर्नुहोस्, हाम्रो शक्तिमा, हाम्रो सामर्थ्यमा होइन, तर तपाईँ परमेश्वर हामीमा बोल्नुहोस्। हालेलुया, आमेन। कतिजना तपाईँ तयारी हुनुहुन्छ? आउनुहोस् प्रिय,